ल, यो चाहिँ बलम्बु प्रहरी चौकीको गाडी हो। ए, जनताहरू चाहिँ आक्रोशित छन्, पुरै हानिरहेका छन् अझै पनि। ल, अहिले चाहिँ हामी सिजी कम्पनी, यहाँ माथि सिजी कम्पनीमा पनि हानिएको छ। सिजी कम्पनी हेर्न गइरहेका छौँ। सबैभन्दा ठुलो जनअदालत हो भन्ने कुरो चाहिँ यी कुराहरूबाट प्रमाणित भएको छ। अनि यो संविधानले शक्तिको केन्द्र चाहिँ जनता हो भन्ने कुरो चाहिँ त्यो कुराको प्रत्याभूत आज र हिजोको आन्दोलनले देखाएको छ। जेनजीहरूलाई चाहिँ धेरै धन्यवाद, जेनजी समूहलाई। हामी यो कम्पनी हेर्न जाँदैछौँ, पछि जोडिने। ल, यो चाहिँ सिजी कम्पनीको धुवाँ। यो धुवाँले चाहिँ जनता, यो चाहिँ भ्रष्टाचारको धुवाँ हो है। यो जनतालाई लुटेको पैसाको धुवाँ हो यो। अब हामी सिजी कम्पनीको नजिक नजिक पुगेका छौँ। ल, अब चाहिँ हामी सिजी कम्पनीको नजिक नजिक आइपुगेका छौँ सतुङ्गलमा। यहाँ चाहिँ पुराका पुरा रोडमा सायद टायर बालिरह होलान्। अघि कम्पनी चाहिँ पुरा विस्फोट भएर कम्पनीमा चाहिँ तल किर्तिपुरसम्म पनि बम पड्किया जस्तो आवाज सुनिएको थियो। यो जेनजीले जुन काम गर्यो, एकदम सराहनीय काम गरेको सबै जनताको प्रतिक्रिया छ, सबै जनता खुसी छन्। यदि यो आन्दोलन चाहिँ कुनै एउटा अमुक पार्टीले गरेको भएदेखि उसले चाहिँ आफ्नो स्वार्थपूर्तिको लागि गर्ने थियो, तर आज यो चाहिँ जनताले चाहिँ आफ्नो शक्ति प्रदर्शन गरेका छन्। यो संविधानले चाहिँ जनतालाई सार्वभौम सत्ता सम्पन्न त्यो शक्ति दिएको छ। अनि त्यही कुरो चाहिँ सायद अहिलेको सरकारले भुलेको हुनसक्छ। सायद केपी ओलीले चाहिँ म नै शक्तिको केन्द्रबिन्दु हो भन्ने ठानेको कारणले गर्दा नै यो हरकत यो यहाँसम्म पुगेको हुनसक्छ। यहाँ चाहिँ यहाँ यसरी यहाँ चाहिँ यसरी यो सायद तल कालीमाटी प्रहरीको यो ऊ हुनसक्छ। कालीमाटीको प्रहरी चौकी पनि आज चाहिँ त्यहाँ पनि त्यो पनि ब्लास्ट गरिएको छ भन्ने कुरो सुन्नमा आएको छ। तर यहाँ चाहिँ यहाँ सिजी कम्पनी यहाँ यसरी यो जनताको पसिना चुसेर जनताको खुन र पसिनाले यो मोटाएकाहरूको यो कम्पनी हो यो। अनि यहाँ चाहिँ पुरा गाडी जलाइरहेछन्।